हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुन्छन् आशा छु। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र गाउँले भ्लग कस्तो लाग्छ है कमेन्ट गरिदिनु होला। फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनु होला। तनहुँतिर चाहिँ हिजो आज चाहिँ लास्ट जाडो छ है साथीहरू, 4-5 दिन भयो घाम नलागेको, कुहिरो ड्याममा लागेको छ, 4-5 दिन भइसक्यो, लास्टै जाडो परिरहेको छ। अनि आज चाहिँ म टक्क माछा मार्न जाँदैछु। ल ल ल, अनि हामी चाहिँ ठुलो खोलामा माछा मार्न जान्थ्यौँ, अनि त्यहाँको खोलाको माछा सबै सकिएर चाहिँ सानो खोलामा यही तल खोलामा माछा मार्न जाँदैछु। अनि म र साथी अनि साथीको बुढी गएर तिनजना माछा मार्न जाँदैछु। म चाहिँ अलि माथि गाउँबाट आएको साथीहरू, त्यो ट्याक्क त्यो चौतारीभन्दा उतापट्टि गाउँबाट आएको। अनि साथीको घर चाहिँ यहाँ माथि एक्लै छ, अनि बाइक चाहिँ यहाँ टक्क राखेर गइन्छ। अनि जाडो बढ्दा नि के भने रहर लाग्दो रहेछ कि माछा मार्ने चाहिँ साथीहरू। एउटा दुईवटा तिनवटा ज्याकेट लगाएर माछा मार्ने हो, टक्क लगाएर कति मारिन्छ है सानो खोलामा। आज चाहिँ धेरै त पाइँदैन सानो खोलामा, ठुलो खोलामा चाहिँ डह्रो पाइन्थ्यो कि अहिले चाहिँ सानो खोलामा। अब घर बस्दै चिसो ठाउँमा घर बस्दा चाहिँ अब जाडो हुन्छ कि है, भरु खोलातिर हिँडेपछि यताउति हिँडेपछि लहर लहर हिँडेपछि अलिक न्यानो हुन्छ कि, जिउ हल्लिरह्यो भने न्यानो हुन्छ। त्यसैले घर बसिँदा कम्बल जतिवटा कम्बल ओढे पनि जाडो छ हिजो आज चाहिँ, त्यसैले ज्यान तताउनको लागि हिँडिरहेको छ। हेर्दै गर्नु ल ल ल ल। सुखरा जाने बाटो चाहिँ यो भएको छ साथीहरू। अनि हामी चाहिँ यो यता सानो खोलामा जान्छौँ। चरा पनि मार्नुपर्छ साथी।
त्यही त, यो हिलेकोले मैले त्यो गरेर
यता साथीको बुढी र साथी अनि र म भएर माछा मार्न जाँदैछ।
खाने हो भन्नु न।
आज चाहिँ कति मारिन्छ हेर्नु।
आज देखाउँदै गरौँ ल।
नि हाँसिरहेको नै त राम्या क्या आची चियो जग्गा गर्छ मोबाइल आएको कि
रामी ओ मगला घिउ सियो डुब्ले क्या घिउ जाने नि जालमा जाल।
के हो जाले
ढुमला क्या लुगाटीले
अँ डार्लिङ घिउ बाँकी मिला कति यार कान वाचो कान वाचो लङ्गा ए वाचो गुवागे ठाउँ नासिना।
मिलेर जाले भयो पहिला लाम भाइ के हो भने भयो माछालाई इटुमाले कुमाले आज के अरे पढेपछि केटा गाप्सो सुनिले
हामी चर इलामा ल मेरो हार सम्झी छ।
राख्छ नि हामी
तर उनीहरू यस्तो बुट लगायो भने पानी छिर्दैन कि भित्र।
जाँदा पनि नमिल्यो फेरि धारा त यस्तो छ यहाँ धारा बनाउँदा बनाएर
फोहोर भइसक्यो रहेछ।
गाइस यहाँ हाम्रो माछा मर्दैछ
मार्न जाँदैछौँ
पानी नभएको खोलामा। मेरो बुढो चाहिँ यो हुनुहुन्छ, उहाँ चाहिँ साथी मिन्ज्वाइँ।
साथी। जाँच मैले त म धामाले त उला फुलाउनु
बेलुका
पुला खाएको यता हेर मन यता हेर, यता
कहाँ कहाँबाट जान्छ यसो हेर्ने हो कि त्यहाँ नगर्न
विषय चाहिँ माना कि माग्ला कि र चाहिँ सुरु गर्ने। आज मैले
घाममा डुल्कै।
पानी त सुक्यो त।
टन्नै छ भन्दा नि त्यही टन्नै
एक झोला भयो, एक झोला बनाएर ल्याएको छु मैले यहाँ। किन हौ हामीलाई बोलाउनु भएको?
आउनु पर्यो। ल ल त समात म खोज्छु।
हेर्न कान मैले समात्दैन, म त सक्दैन समाउनु।
खै समातिएन
भाग्यो रिसिसक्यो त्यो।
उता भन्नु।
मेरो हातमा माछा आउँदैन कि कति ठुलो छ यहाँ झन्। खै पुऱ्याउनु ल्याउ त्यो
केला हुने, केला हुने।
पुऱ्याउनु
सेतो सेतो छ माछा पनि।
यो माछा हो।
ए थुप्रै रहेछ, तिन चारवटा छ। दुईटा त आयो।
बुझ्न त छैन रहेछ भयो।
ए
समय
कति ठुलो, ठुलो छ।
बुझ्नु रहेछ, बुझ्नु रहेछ।
कता कता गयो?
कता उता उता कता छिरेको थियो, कति ठुलो थियो,
यता हेर्नु लाग्यो मैले। ऊ भ्याएको रहेछ
बुझ्नु छ कि कसो नपाइ
हुर्राउँदा मलाई हुर्राउँदा त्यताबाट यहाँ
ठुलो थियो एउटा।
ऊ पाखातिर पालेको मान्छे भएर
बुझ्नु त
त्यही छ चिकन।
यो बढे त हातमै आउँदैन नि माछाहरू।
अलिक सुक्खा बनायो हुन्छ नि, सजिलो हुन्छ नि समात्नु।
सुक्खा
सुक्खा के पानी नआउनु गर्नु।
पानी आउँछ रातो माटो छैन।
गङ्गा त मम्मीले बाबु भन्छ गङ्गा त, गङ्गा त
पानी म निस्किन है त्यो बुझ्नु
ऊ यहाँ कुना कुनामा माछा
यी ऊ यता गयो।
पानी के त्यस्तो गर्नु नि
त्यो कुना कुनामा माछा छ।
छैन छैन। के भन्ने कुरो यहाँ छ कि भाइ म त पानीमा छैन अब त्यो त बुझ्न सक्दैन त।
समात्नलाई
त्यो त दुलो छ कि
ऊ त यता माथितिर हेरेन,
हेरेको छैन। अब के गर्नु
लुकेर बसेको
टमाटर यो त तल नि यहाँ ऊ
माथि माथि उता उता।
साला बुझ्न मऱ्यो मर्न बेला
जसरी नि माऱ्यो त्यसलाई छैन।
छैन छैन अब
जाउँ
भत्काइदिउँ है। कत्रो कत्रो बुझ्नु है।
डेन्जर कत्रो कत्रो। ल ल
ल ठिक छ ल। मैले समात्यो।
समात्यो समात्यो,
अँ अँ
कसरी समात्ने हो
उता समातेको देखाउ न।
ए माछा
ए ठुलो माछा।
माछा खोइ खोइ छ छ छ तेरि फुर्नु माल कहाँ फुर्नु भन्दा
युट्युब हेर्दा
ल फेरि म हेर त्यो कोटे है। मैले अलि फाले जस्तो लाग्यो दुई तिनवटा त।
गयो होला क्या,
कोटे है कोटे।
हो त कुनामा हुन्छ कि, त्यही भएर मलाई अघि त्यहीँ कोटाउनु भनेको थियो त।
आयो फेरि आइ
ऊ कता गयो ऊ।
फेरि
ल ल ल ल ऊ त्यो बाटो समात बार्ने
बार्लिङ रहेछ त, बार्लिङ। सही हो सही हो सही हो। यी सही सही ल फेरि कोट्याएको है, कोट्याएको लु। ए यताबाट आइरहेको रहेछ है, एक
ऊ खै इ लु लु लु।
फेरि आयो, फेरि आयो, फेरि।
इस।
हेर यहाँ आइरह।
ओ आयो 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 आयो, कता गयो?
आयो। यताबाट किन आएन भन्ने कुरो कि सोल्टी माछा छैन कि यताको। ओ यहाँ माछा छैन त्यहाँ। ऊ यहाँ हेर, यहाँ हेर यहाँ।
के है?
ल ल खाना ल। वे हेर न कत्रो। आमामामा।
डेन्जर।
वे गाइस। ल यहाँ यहाँ। ल बुदुना आयो, बुदुना। ल है साथीहरू, हामी चाहिँ यो रहको पानी मार्न जाँदैछौँ। माछा यहाँनिर यसरी पानी कटाएर है, यहाँ कसरी पानी कटायो भने हेर्नु होला, सर यसरी कटायो होइन। अनि यहाँ यस्तो वाल हालेको क्या, यहाँ वाल हालेर हामी तिनजनाले वाल हालेर ओए झन्डै भत्काएको मैले झन्। ल यो पालबाट छिराएको छ साथीहरू, हेर्नु होला। एक स्टेप त्यहाँबाट फाल्यो भने, एक स्टेप त्यहाँबाट पानी फाल्यो भने दोस्रो स्टेप यहाँबाट पानी फालेको छौँ। त्यो पालबाट छिराएर है, ल हेर्नु यसरी पानी पाल छिराएर टक्क पानी फालेछौँ। अनि उता कुलो बनाएर ल ल यता चाहिँ मेरो साथीको बुढाबुढी चाहिँ जङ्गिरहेछन् ल पानी फाल्नको चाहिँ।
5 किलो माछा पाउनुहोस् माछा।
सही हो, सही हो।
5 किलो त अरू ठाउँ खोज्नै पर्दैन।
5 किलो भयो।
झोला भिज्यो।
ठुलो भाँडा त फेरि सानो भएर अनि बाटो नआउने पानी हेर्दा त्यहाँबाट कति आएर
बरोबर।
ल हामी चाहिँ यहाँ चाउचाउ पकाएर खान जाँदैछौँ। यसो चाहिँ
ढुङ्गाहरू सानो गर्नु, ठुल्ठुलो भयो।
ल कैता भयो, ल
ल सानो सानो दराले
कैता भयो, ल
बुक्का
ल।
होइन
यो पानी
ल है साथीहरू, यहाँ चाहिँ अब हामी चाउचाउ पकाएर खान जाँदैछौँ। टक्क लगाएर पानीमा उमालेर है तातो तातो सुप। अनि यता चाहिँ नानीले पकाउनुहुन्छ भने हामी माथि टक्क लगाएर त्यो रस सुकाउन जाँदैछौँ फेरि त्यो। अनि उता साथीले यताबाट पानी कटाउन जाँदैछौँ। अनि म र साथी चाहिँ उहाँ पानी कटाउँदै गर्ने, अनि यता चाहिँ नानीले बुढीको साथीले, यो साथीको बुढीले टक्क बिस्तारै पकाउनुहुन्छ। ल बिस्तारै पकाउनु है।
हुन्छ।
ल हामी चाहिँ उता गएर टक्क काम गर्दै गर्छौँ। ल ढुङ्गामाथि टक्क लाएर है, ल हेर्नु ल। तर यो भिडियोको लागि चाहिँ बनायो होइन साथीहरू यो चाहिँ, तर हामीले चाहिँ भोक लागेर बनाएको होइन त, भोक लाग्छ नि त। त्यसो भएर फेरि कोही कोही त ए भिडियोको लागि ढुङ्गामा बनाएको भन्छ नि त, तर त्यो होइन क्या, हामी चाहिँ भोक लाग्छ नि त, दिनभर बिहानै भात खाएर आएको 10 बजीतिर नि, त्यो भएर भोक लाग्छ। त्यसैले चौचौ पकाएर खाने साथीहरू। निकाल निकाल बिस्तारै। यो पानी थुन्नु हुन्न अहिले।
थुन्ने होइन।
ल हामी चाहिँ यो रस सुकाउन जाँदैछौँ साथीहरू। ए कोटा कोटा कोट्या कोट्याम त साथी मजाले।
पानी चाहिँ खतरा मारियो है साथीहरू। यहाँ चाहिँ हामीले त्यहाँबाट सर कुना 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 फालेर सर्लक्कै यहाँ फ्याँक्कै फालिदियो। ल करेन्ट चौचौ है साथीहरू, करेन्ट चौचौ, स्पेसल करेन्ट चौचौ।
स्पेसल करेन्ट चाउचाउ
अनि यहाँ वाइ वाइ दुईवटा। ल ठिक छ।
खानु त हातले चम्चा छ।
अनि फेरि यहाँ पनि छ, फेरि यहाँ पनि टक्क यहाँ गजबको पिरो छ नि, यहाँ फेरि दुईवटा वाइ वाइ छ कि। ल ठिक छ। ल अलिक झुरुम झुरुम गर है, अलिक चम्ची छैन, हर्र खानुपर्छ। मूल फुट्यो होइन।
ओ गयो क्या पिरो, अहिले पाकेपछि निस्किन्छ पिरो पिरो। सबै आगोमा हाल्नु है, अलिकति खाइन्छ।
ल यता पकाउँदैछौँ भने हामी चाहिँ यता माछा मार्न जाँदैछौँ। माछा पाँच माछा साथी ओए फुर्नु राम्ने होला। डिसेसले कुलाले कुलाले हिँडेछ, डिसेसले कुलाले कुलाले। ल यहाँ हाल्दै मलाई चौ चौ ड्याममा ल्याएर म चाहिँ बाटोमा हानिन्छ, अलिक छिटो सेलाउँछ भनेर साथीहरू।
उसले समाउँदैन, टाँसिन्छ फेरि।
त्यो झन् टाँसिन्छ होला नि फेरि। ल ल भयो ल, टन्नै आयो त मलाई त, एक बाटो आयो त मलाई त हौ।
ए पानी हाल्नु त, पानी हाल्नु न, पानी हाल्नु। यहाँ बसेर लाग्छ कि पानी
अँ हो त्यस्तो कि अब तातेर बस्छ। फेरि अर्को बान, अर्को बानलाई है साथीहरूले।
अर्को बान,
ल यो
दुई बान भएछ।
अँ त्यो बान अहिले हाल न मन छिटको न।
ल
ल खाँदै गरौँ है हामी।
अलिक बिस्तारै हाल, यो सकिन लाग्यो क्या। यो पनि स्वादको छ रक्सी त,
नेपाली स्टाइल हो नि त, त्यही भएर हातले खान्छ। त्यो चाहिँ सिकेछ
धेरै ततायो
होइन करै सानो भयो नि त, त्यसो भएर नि।
धेरै तातेको
चजो दियो है।
अँ तलतिर भएको।
होइन मिठो भयो फेरि। गुड।
भानु नानु सट्ट लाएर
तामा
बाटामा
बाटामै भाँडा भाँडा नभएर होइन, भाँडा छ नि त अर्को,
नेपाली हो नि त,
छ।
तर यो चाहिँ हामी अलिक छिटो सेलाउँछ भनेर क्या।
नेपाली हो नि त। चान्स पायो भने मार्छ। ल सर्किनु भयो, बिस्तारै बिस्तारै।
ल त्यसको यो हो के,
झन्डै सुन्केको
त्यो सुई पनि होइन, त्यसो काम
पिरो त पचेन मलाई।
धेरै पिरो भयो जस्तो छ है।
होइन। सुरुमा खाँदाखेरि त्यो यस्तै हुन्छ
दामी मिठो हाँसी निहाल्थ्यो मलाई त।
होइन, तर के उस भयो क्या,
बिस्तारै खानु बिस्तारै।
यस्तो गरेर क्या, त्यहाँबाट खाँदाखेरि
हाँसो पनि
चचा खाएर बित्यो सर्क्यो भने मिर्च आउँछ कि डर लाग्यो।
सर्केको।
स्वाद आएको यहाँ।
दामी ल त्यो भोगमा पकाइ खाँदा यो पिरो पिरो भएको भयो है,
अँ जम्मैले वाइ वाइ बोकेर गएको रहेछ क्या,
सबले वाइ वाइले
चाउचाउ अलि मिसालो है, मिठो हुन्छ क्या, यो खानु मिठो हुँदैन।
सबले वाइ वाइ दिएको रहेछ नि।
पुरा नेपाली स्टाइलमा हातले है, हाम्रो आफ्नै आफ्नो तरिकामा।
यो चाहिँ जाडोको कम्मल।
एकदम मिलायो।
यता अर्को लट्टा फेरि पानी तात्दैछ, यता
अर्को लटलाई
खुवाइ हुँदैछ। पुरा नेपाली स्टाइलमा। मिन्जोइ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। यो खाने, त्यो मार्ने, अनि घर जाने।
पाक्छ फेरि खाने
को त त्यहाँ माथि देखेको थिएँ एउटा भ्यायो भने माथि पनि मारौँ है।
पुरा बाटामा।
पुरै बाटोमै छ स्वाद। ल यता चाहिँ साथीले माछा मार्दैछौँ भने म चाहिँ भर्खर पानी फालिरहेको, अनि उता चाहिँ साथीको बुढीले चौचौ पकाउँदैछौँ। फेरि अर्को लट अघि नै खायो भने फेरि अर्को लट पकाउँदैछौँ। माछा छ छैन साथी?
माछा छ यार, यस्तो बार्लिङको त तैँले पस्या भन्थ्यो नि, त्यो निकाल्नु छ यार।
माछा छ है, अहिले कच्चा छ कि है। ल ल ल
को त तैँले भनेको?
ल फेरि दोस्रो सर्ट चाहिँ खान जाँदैछौँ। यहाँ चाहिँ खासै माछा पाइएन साथीहरू, यो रहमा ठ्याक खासै माछा भने जस्तो सोचे जस्तो माछा पाइएन। ओइ त खतरा चरा छ त यहाँ।
माथि
नकुद्नु मारा भुर्ले छ। ल यहाँ चाहिँ फेरि दोस्रो सर्ट खान जाँदैछौँ। ल भएन नि, भयो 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 छोडिदेऊ, भयो पुग्छ भयो।
हाल्ने भाँडा धेरै ठुलो छ फेरि।
ए भयो।
हुन्छ
खाऊ न, हाल छिटो। ओहो त्यसलाई अनि यहाँ भुइँमा
यसलाई धेरै तातो भए चाहिँ यसलाई चाहिँ सेलाउनु चाहिँ यसरी साथीहरू बेस्ट।
झोला
यसलाई त बगाएछ हेर न, यसलाई बगाए
यता पानी ठुलो छ नि,
यसलाई धेरै तातो भएछ साथीहरू, अनि त्यसलाई हल्का सेलाएर।
अघि पानी भन्थ्यो है तैँले उम्लेको, अहिले त उम्लिन्न त त्यहाँ त पानी निस्क्यो भने
अनि ओइ झन्डै झोला हाल्ने यसको त अघि है त्यहाँ पानी उम्लिएछ अघि त।
झोला हालेर
त्यो त्यहीँको पानी रहेछ कि
अँ ल खाम अब यो धेरै टाढा फेरि चिसो नि फेरि। तिमी त कराईमा खाऊ।
होइन त नुन कम छ न चल्छ, ठिक छ। फेरि अहिले
ल खाम है।
म त खाइदिनु
बिस्तारो के हो
मलाई चचले नसाए जस्तो।
नछ जस्तो अब
म चाहिँ कराईमा है, नेपाली स्टाइलमा पुरा कराईमा।
हामी यस्तो होला क्या, यो बाटोमा खाएर अनि अलि आ गर्नुपर्छ नि त, यहाँ तान्नुपर्छ नि त, त्यही भएर होला सर्केको पिरोले।
के भएर सर्केको मैले पनि अब हातले खानु पऱ्यो यार।
नेपाली हो नि त, नेपालीले चान्स पायो भने मार्छ भन्छ नि, यही हो।
धन्यवाद।
नेपालीले जहाँ गए पनि हातले खान्छ भन्छ नि त।
चान्स पायो भने मार्छ भन्ने हो।
होटलमा भात दियो भने कि चम्ची झाँटाएर टक्क खान्छ कि,
चम्ची पुरा साइडमा
चम्ची त साइडमा हो।
टेबलमा पुरा हातले दिन्छ। उता सब भ्यायो भने यसो हेर्ने, भ्यायो भने
मार्नु बिहान पनि रात पनि पर्न लागिसक्यो।
बिहान भने अनि
तर घर चाहिँ नजिक छ है साथी।
हामीलाई पुग्नु छ के अरे,
आज चाहिँ
धेरै टाढो छैन।
घर नजिकको सानो खोलामा यहाँ त ल के फोहोर रहेछ यो, अन्त के फोहोर रहेछ यो, झन्डै यहीसँग खाइदिएको।
कामडाँडा ठुल्ठुलो रह छ भन्छ यार, कामडाँडामा के
खासै मासु पाउँदैन रे
ठुल्ठुलो रह छ अरे फेरि
हो, अनि खासै मासु पाउँदैन भन्दो रहेछ
नै के अरे भने पनि माछा नभए पनि रह चाहिँ ठुल्ठुलो छ अरे, जानुभन्दा नजानु बेस होला त्यहाँ त्यो ठाउँमा।
हो। त्यही त नि, नत्र त जानुहुन्थ्यो।
तर अस्ति हामीले फोन गरेर उठाएको भए बेकारमा गएको जस्तो हुन्थ्यो।
अझ त्यो घरमा हामी यतापट्टि के तिमीहरू पुरानो बाटो क्या त्यहाँनिर ऊ छैन, खोलाहरू छैन अलिअलि
छ नि यस्तो यस्तो, तर पानी गराउने ठाउँ छैन।
छ। त्यसलाई त माथिबाट भएको त्यही जाँदैन कि
त्यो त त्यही हो।
बुढीले ल्याउनु पऱ्यो एक दिन।
यतापट्टि भन्दा यतापट्टि ठिक होला नि, फेरि यतापट्टि रह छैन यार।
ए यतापट्टि यतापट्टि रहेछ
पहिला थियो अहिले छैन।
छैन यतापट्टि त।
त्यहाँ किन पहिला त्यो थियो नभएन, त्यो बाटोले गर्दाखेरि त्यो माथिको सबै तल झऱ्यो नि त, त्यही भएर
अब सानो खोलाको पनि माछा सकिएको त आज सकियो ल।
सक्यो। अनि मुनितिर सब मारिसकेको रहेछ नि, यहाँदेखि माथि हो।
मुनितिर सकिएको रहेछ। अनि माथि माथि यहाँबाट माथि छोटो रहेछ है, छोटो एरियामा।
होइन उता
करमे ताना के करमे ताना।
यसो विचार गर न, त्यहाँ विचार गरौँ,
ल
छिटै भ्याउँछ भने गर्ने, नत्र भने हिँडिदिने।
ल ल टक्क हामी चाहिँ है। अब कस्तो न्यानो पनि भएर रहेछ, ट्याक्कै चुलो पनि खतरा रहेछ क्या, ढुङ्गा ढुङ्गामा खाने ठाउँ है। यिनीहरू जो यहाँ त बाख्राको भित्र खाने कहीँ त हुँदैछ मन ऊ त्यहाँ ठुलो ढुङ्गा राखिदिने ट्याक्कै मिल।
ठुलो भाँडा ल्याउने, लुलुङ्गो भाँडा कालो
तिनजनाले छवटा चोचो खायो ल, मजाले ढक्क गयो त।
दुधे यार,
पेट चाहिँ ठुलै हो, पेट चाहिँ ठुलै हो।
पेट ड्यामै भयो यार।
भरे भरे खाना खानै पर्दैन।
त्यो अलिक हाला छिटो।
दमक्कै भयो
ल म त गएँ ल।
ल ओके,
के गर्छ होला है।
ल अर्को छुट्टी अलि माथिबाट गएर ल ल गएँ ल ल
अब अर्कोचोटि चाहिँ अलिकति छिटो आउने, माथिदेखि सुरु गर्ने है।
हुन्छ
गएँ ल।
त्यतिखेर कान्छी पनि है फेरि
ए फोन गर्नु भइहाल्यो नि, म आइहाल्छु नि।
होइन, कान्छी ल्याउने हामी बुढाबुढी बुढाबुढी गरौँला नि है।
ल के ल ल गएँ ल है।
ओके ल ल, एकदम स्पेसल खाजा चाहिँ डबल डबल खान पाइयो, त्यही हो।
आजको कस्तो भयो त नि? ल चौध डम्मा गयो, भात खानै पर्दैन भरे गएर।
ड्याम यार, भातै खानु पर्छ।
ल गएँ ल ल गएँ है ल।
ल।
ल साथी घर चाहिँ अलि माथि पर्छ है, एउटा मात्र छ कि साथी घर सिङ्गल, अनि म चाहिँ उहाँ माथि पुग्नुपर्छ। ल है गयो है प्रेम मोहन ल न ल कान्छी माछा माछा आज चाहिँ हाम्रो माछा है, सानो खोलामा मारेर आएको माछा, तर नसोचेको माछा पाएको, तर धेरै पाएन कि, खोला चाहिँ सानो थियो। ल माछा होइन, म र तलको यता कोता थियो कि माछा।
तपाईँ एक्लै गएको हो?
यी माछा
पाउनु त पाएछ।
बुदुना मात्रै यो भाग चाहिँ लगाएन कि आज, अलिकति छुट्याइ ल्याएको मैले। ल बुदुना मात्रै रहेछ देख्यो
ठुल्ठुलो रहेछ है।
ए है माछा देख्दैन बाबु, धेरै कि थोरै हो?
देखेँ। थोरै हो, थोरै हो।
अस्ति ल्याएको भन्दा थोरै हो।
औ।
आमा छोरोले पत्ताएन आज, सानो खोलामा गइरहेको नि त छोरा आज। उयो त छोरी फेरि काम गरिसक्यो।
नानी
छोरी ए खनिसक्यो छोरी फेरि। बुढी कस्तो पत्ता पत्ता यस्तो माछा पाउँछ भने तिमीलाई त्यो खोलामा?
पाउने रहेछ,
होइन त्यो खोलामा के पाउँछ जस्तो लाग्छ नि यस्तो।
लागेको थिएन यत्रो यत्रो पनि पाउँदो रहेछ है, ठुल्ठुलो।
अनि हेर नि त कस्तो कस्तो यही सोझेर खोलामा नि नजिक सानो खोलामा। ए गङ्गाटा पनि पाएको थिएँ मैले चाहिँ, गङ्गाटा ल्याएन कि।
ए सुँगुर खोलामा।
अनि तिनीहरू तिनजना गएको थिएँ, अनि म हाम्रो दुईजना गएको थिएँ, एकजना, अनि मैले त्यहाँ अब घर जाऊँ छुट्याउनु बर्बर भन्थेँ। अब बर्बर छुट्यायो त अब भात थोरै पर्थ्यो, भात धेर आउँथ्यो है। अनि मैले अनि आफूले यसै तड्का लिएर लिएर आएको कि
तिनजना उनीहरू।
दुईजना।
बाबा बाबाले त इटु गङ्गा।
यत्रो भन न
ल नानी जत्रो हो कि हात थापा त नानीको हातमा हुन्छ कि।
होइन थाहा त अहिले टोक्छ फेरि यसले त।
टोक्दैन नै, टोक्दैन।
छोरा तिमीले यस्तो माछा दिएको थिएन सोझेर खोलामा, सानो खोलामा?
बुझ्दैन।
अनि यस्तो यो त ऊ सानो खोलामा खोजेको कि सानो खोलामा।
बाबा तेरो बढी बोल्नु थाले थाहा पाइसक्यो।
यो साथीको बुढीले दिएकै मिठाई, यो चाहिँ साथीको बुढीले दिएको मिठाई। अब यहाँनिर बाबु र नानीले कुन हातमा पत्ता लगाउँछ त्यसलाई दिन्छु है, हुन्छ? हस् हस्, ओके ओके। ल है, ल है, पख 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 पहिला है, पख है, पख है।
या मसा।
कुन हातमा छ?
या।
होइन, यसले यो बाटो दुईवटा हातमा देखाउँछ।
एउटा छ, एउटा छ।
ल पख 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 पख, अलि होस् भएन बाबु नानी जत्रो। ल ल ल, कुन हातमा छ? ल
यामा।
यी खान्छ त्यो मिठै पाएन। ल है, फेरि अर्को है, ल है, कसले खान्छ मिठाई? दाजुभाइ मिल्ने है। ल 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 ल, ए ल है, पत्ता लगाइदिन्छु है। ल कुन हातमा छ? यी बाबुले पायो, बाबुलाई दिउँ ल, बाबुलाई दिउँ है। ल तिमी खा ल, सानो मान्छे
सानो मान्छेले खाने है,
सानो मान्छेले बाँडे खाऊ ल, बाँडे खाने ल।
तिमीले यो फुटाएर तिमी र म खाउँ क्या।
त्यहाँ दुईवटा हुन्छ, बाँडेर खाऊ ल, बाँडेर खाने।
बाँडेर खाने रे क्या, ल अहिले बाबुले भने रिसाउँछ
ल ल, नानी आफूले खोकाउँछ ल, नानी आफूले खोकाउ ल, आफूले खोकाउ ल, खोकाउ ल, सक्छ?
सक्दैन। त्यसरी होइन,
त्यहाँ दुईवटा छ क्या, दुईवटा हुन्छ कि हेर त, होइन त्यहाँ फक्रे खाने क्या निस्मान।
एउटै हो। खै खै
मलाई दिउँसो दिएको थियो, त्यहाँ फक्रे हुन्छ कि।
पुग्नु पर्छ तोक्दा।
मलाई दिउँसो दिएको थियो, दुईवटा हुन्छ कि त्यहाँ, दुई पिस हुन्छ है। ल त्यहाँ मिठो हुन्छ, खाऊ
ओहो चार पिसै हुँदो रहेछ हौ। यो फोके धेरै।
ल, खाऊ, छिटो खाऊ, छिटो खाऊ। स्याबास, खै बाउ, ल खाऊ ल। ल आजको हन्टिङ चाहिँ सानो खोलामा थोरै पायो ल साथीहरू, यस्तै छ है माछा, तर ठुल्ठुलो हो कि यस्तो नसोचेको माछा आयो ल। जे होस् हाम्रो परिवार एक छाक चाहिँ हुन्छ ल मान्छे।